कहिलेकाहीँ एउटा सानो कुराले कति ठूलो उथलपुथल ल्याउन सक्छ, होइन त? कल्पना गर्नुहोस् त, दुई शक्तिशाली देशहरू, उनीहरू बीचको अरबौं डलरको व्यापार सम्झौता र त्यो सबै एकाएक एउटा सोशल मिडिया पोस्टले उल्टाइदिन्छ। आज हामी त्यस्तै एउटा नाटकीय घटनाको बारेमा कुरा गर्दैछौँ जसले अमेरिका र दक्षिण कोरियाको सम्बन्धलाई नै हल्लाइदियो।
यो कुनै प्रेस कन्फरेन्समा गरिएको घोषणा थिएन, न त कुनै आधिकारिक विज्ञप्ति नै थियो। यो त ट्रुथ सोशलमा गरिएको एउटा सामान्य पोस्ट थियो। तर यही पोस्टले दुई देशबीचको दशकौं पुरानो व्यापारिक सम्बन्धमा भूकम्प ल्याइदियो अनि विश्व बजारमा एउटा ठूलै खैलाबैला मचियो।
हेर्नुहोस् त, 15%बाट सिधै 25%। यो कुनै सामान्य वृद्धि थिएन, यो त एक किसिमले अप्रत्याशित र कठोर कदम थियो र यसको असर देखिन धेरै समय लागेन, बजारमा तुरुन्तै देखिहाल्यो।
त्यो घोषणाको असर कस्तो भयो भने हुन्डाई र किया जस्ता ठूला कोरियाली कार कम्पनीहरूको सेयर मूल्य हत्तै घट्यो। हुन्डाईको 5%ले अनि कियाको 3.4%ले। यो गिरावटले लगानीकर्ताहरू कति डराइएका थिए भन्ने कुरा एकदमै प्रष्ट पार्छ।
तर आखिर एउटा ट्यारिफ बढाउँदा यत्रो खैलाबैला किन भयो त? कुरा के थियो भने यसको पछाडि एउटा सामान्य सम्झौता थिएन। यसको पछाडि लुकेको थियो 350 अरब डलरको एउटा विशाल सम्झौता, जुन अब पुरै धरापमा परेको थियो।
यो सम्झौताको एउटा ठूलो हिस्सा थियो 150 अर्ब डलर। यो पैसा अमेरिकी जहाज निर्माण उद्योगलाई फेरि जीवित बनाउन कोरियाले लगानी गर्नेवाला थियो। सोच्नुहोस् त, यो रकमले मात्रै कति हजार रोजगारी सृजना हुन्थ्यो होला।
त्यति मात्रै होइन, त्यसमाथि अझै 200 अरब डलर थप लगानी गर्ने वाचा थियो, त्यो पनि प्रविधि र ऊर्जा जस्ता महत्त्वपूर्ण अमेरिकी क्षेत्रहरूमा। यो लगानीले अमेरिकी अर्थतन्त्रलाई ठूलै टेवा पुर्याउनेवाला थियो।
भनेपछि सबै जोड्दा कति भयो त? पुरै 350 अर्ब डलरको एउटा ऐतिहासिक सम्झौता हो। यही विशाल रकम नै अहिलेको विवादको मुख्य कारण हो र यही सम्झौता नै अहिले पुरै जोखिममा छ।
तर कुरो कहाँ आएर बिग्रियो भन्दा पैसा तिर्ने तरिकामा। अमेरिका चाहन्थ्यो त्यो सबै पैसा एकैचोटि आओस्, तर दक्षिण कोरियाको तर्क के थियो भने यति ठूलो रकम एकैपटक दिँदा त देशको अर्थतन्त्र नै धर्मराउन सक्छ। त्यसैले उनीहरूले 20 अर्ब डलरको किस्तामा तिर्ने प्रस्ताव राखे।
अब यस्तो दबावको बीचमा दक्षिण कोरिया आत्तिएन। उनीहरूले हतारमा कुनै कदम चालेनन्, बरु एकदमै सोचेर एउटा रणनीतिक र धैर्यपूर्ण प्रतिक्रिया दिए।
एकजना पूर्व व्यापार अधिकारीले त सिधै के भने भने उनीहरूको रणनीति भनेको हतारमा प्रतिक्रिया दिनु होइन, बरु समय लिनु हो, पर्खिनु हो, सायद परिस्थितिलाई आफ्नो पक्षमा पार्नको लागि।
उनीहरूको आधिकारिक योजना तीन चरणको थियो। पहिलो, तुरुन्तै आपतकालीन बैठक बस्ने। दोस्रो, कुराकानीका लागि व्यापार मन्त्रीलाई अमेरिका पठाउने र तेस्रो, जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण थियो, अमेरिकी सर्वोच्च अदालतको एउटा फैसलालाई पर्खिने।
हो, यहीँनिर यो कथाले एउटा गजबको मोड लिन्छ, एउटा यस्तो पाटो जुन धेरैलाई थाहा नहुन सक्छ। अमेरिकामा चलिरहेको एउटा कानुनी मुद्दा जसले यो पुरै व्यापारिक विवादको भविष्य नै बदल्न सक्थ्यो। यो विवादको जड भनेको 1977को एउटा कानुन हो, जसले अमेरिकी राष्ट्रपतिलाई सङ्कटको बेला कङ्ग्रेसलाई समेत नसोधी अन्तर्राष्ट्रिय व्यापारमा हस्तक्षेप गर्ने एउटा असाधारण शक्ति दिन्छ। ट्रम्पले प्रयोग गरेको शक्ति यही थियो, तर प्रश्न थियो, के यो शक्ति प्रयोग गर्न मिल्थ्यो त?
यो टाइमलाइनले सबै कुरा प्रष्ट पार्छ। 2025मा सम्झौता भयो, फेरि त्यसलाई पक्का पनि गरियो, तर 2026को सुरुमै अचानक ट्यारिफ बढ्यो। अब सबैको आँखा कहाँ थियो त भन्दा आउने केही हप्तामा सर्वोच्च अदालतले के फैसला गर्छ भन्नेमा।
हो, त्यसैले दक्षिण कोरियाले पैसा रोकेर बस्यो, किनभने उनीहरूलाई राम्रोसँग थाहा थियो, यदि अदालतले ट्यारिफलाई गैरकानुनी भनिदियो भने एकपटक तिरिसकेको त्यो 350 अर्ब डलर फिर्ता आउने सम्भावना लगभग शून्य छ।
तर हेर्नुहोस्, यो कथा पैसा र कानुनको मात्रै थिएन, यो त त्योभन्दा धेरै गहिरो थियो। यसले जनमतको दबावदेखि लिएर राष्ट्रपतिको शक्तिको सीमासम्मका धेरै गम्भीर प्रश्नहरू पनि उठाएको थियो। स्थिति झन्झन जटिल बन्दै थियो। एकातिर दक्षिण कोरियामा सरकार विरुद्ध जनताको आक्रोश बढ्दै थियो, अर्कोतिर अमेरिकामा हुन्डाईको फ्याक्ट्रीमा भएको छापाले आगोमा घिउ थपेको थियो। त्यसमाथि त्यो 350 अर्ब डलरको सम्झौतालाई डिल स्विटनर अर्थात् सम्झौता मिठो बनाउने चिज मात्रै भनिँदा कोरियालीहरूको आत्मसम्मानमा चोट पुगेको थियो।
र अन्तमा यो पुरै घटनाले हामीलाई एउटा ठूलो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। विश्वव्यापी अर्थतन्त्रलाई नै प्रभावित गर्ने शक्ति एउटा व्यक्ति वा एउटा कार्यालयको हातमा कतिसम्म हुनुपर्छ? यो केवल अमेरिका र दक्षिण कोरियाको व्यापारको कुरा मात्रै रहेन, यो त विश्वभरिका लागि राष्ट्रपतिको शक्तिको सीमा र लोकतान्त्रिक प्रक्रियाको भविष्यबारेको एउटा महत्त्वपूर्ण प्रश्न बनेको छ।